ॐ अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः। अज्ञानताको अन्धकारलाई ज्ञानरूपी प्रकाशले हटाएर सही मार्ग देखाउने सम्पूर्ण गुरुदेवहरूमा नमन। सम्पूर्ण ज्ञान प्रदान गर्ने शिक्षक वर्गका चरणरूपी कमलहरूमा नमन। सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू नमस्कार। गुरुपूर्णिमा 2083 विशेष यस श्रृङ्खलामा हजुरहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, विशेष गरेर यो संसार अनि व्यक्तिको जीवन जति जति उत्तरोत्तर वृद्धि हुँदै जान्छ त्यो वृद्धि ज्ञानका कारणले हुने गर्छ र उक्त ज्ञान प्रदान गर्ने जो सद्गुरुदेव हुनुहुन्छ उहाँकै आराधना गर्ने दिन हजुरहरूका हाम्रा सामुन्नेमा आइसकेको छ। मिति विक्रम संवत 2083 साल श्रावण महिनाको 13 गते बुधबार, तदनुसार ईसवीय संवत 2026 जुलाई महिनाको 29 तारिकका दिनमा यो गुरु पूर्णिमाको दिन रहेको छ। आषाढ शुक्ल पूर्णिमाको दिन रहेको छ। दर्शक महानुभावहरू, यस समयमा हामीले विशेष गरेर आफूलाई ज्ञान प्रदान गर्ने, आफूलाई मन्त्र प्रदान गर्ने सम्पूर्ण गुरुदेवहरूलाई सम्मान गर्न गइराखेका छौँ। विशेष गरेर सनातन संस्कृतिमा गुरुदेवलाई ईश्वरभन्दा पनि उच्च स्थान दिइएको छ अथवा ईश्वर समानको स्थान दिइएको छ। विभिन्न प्रकारका मन्त्रहरूले त्यही कुरा बताएको हजुरले हामीले श्रवण गर्न सक्छौँ। विशेष गरेर आजको यस श्रृङ्खलामा गुरु पूर्णिमाको महिमा के रहेको छ, त्यस्तै गरेर आफ्ना जीवित हुनुभएका गुरुदेवहरूलाई कसरी सम्मान गर्ने, त्यस्तै गरेर आफ्ना दिवंगत भइसकेका गुरुदेवहरूलाई कसरी सम्मान पूजन गर्ने अनि हामीलाई ज्ञान दिने शिक्षक वर्गहरूलाई कसरी सम्मान गर्ने, त्यो सबै कुरा बताउन गइराखेका छौँ। दर्शक महानुभावहरू, गुरु पूर्णिमालाई हामी व्यासजयन्ती अथवा व्यास पूर्णिमा पनि भन्दछौँ। विशेष गरेर चारै वेदलाई सम्पादन गर्ने सम्पूर्ण पुराणहरूका रचयिता जो महर्षि वेद व्यास हुनुहुन्छ, उहाँको जन्म यो आषाढ शुक्ल पूर्णिमामा भएको कारणले गर्दा यसलाई व्यासजीसँग पनि जोडेर व्यास पूर्णिमा पनि भनेर भनिन्छ भने सम्पूर्ण गुरुदेवहरूको सम्मान स्वरूप गुरु पूर्णिमाको रूपमा हामीले लिने गर्दछौँ। दर्शक महानुभावहरू, गुरुहरूले दिएको ज्ञानको कारणले गर्दा, गुरुहरूले दिएको मन्त्रहरूको कारणले गर्दा, गुरुहरूको आशीर्वादको कारणले गर्दा हामी जीवनका यावत ठाउँमा पुग्न सकेका हुन्छौँ। त्यसै कारणले गर्दा उक्त गुरुतत्व भनेको एउटा व्यक्ति मात्र नभएर गुरुतत्व एउटा शक्ति हो जुन परम्पराका रूपमा विकसित हुँदै हुँदै एउटा गुरुबाट अर्को गुरुमा, एउटा गुरुबाट अर्को गुरुमा हुँदै सर्दै सर्दै हामीसम्म उक्त तत्त्वले आशीर्वाद दिइराखेको हुन्छ। विशेष गरेर हामीले आद्य गुरुको रूपमा भगवान शिवलाई पनि लिने गर्दछौँ। उहाँबाट ज्ञानको प्रसार भएको पनि हामी मान्ने गर्दछौँ। विशेष गरेर यहाँ एउटा पहिलो प्रसङ्ग रहेको छ भगवान शिवजी र सप्तऋषिको। संसारको पहिलो गुरु भगवान शिव हुनुहुन्छ। उहाँले कान्ति सरोवरको किनारमा सप्तऋषिहरूलाई ब्रह्म ज्ञानको उपदेश दिनुभएको थियो। त्यसरी शिवजीले दिएको त्यो ज्ञानबाट गुरु शिष्य परम्परा अगाडि बढेको, ज्ञानको परम्परा अगाडि बढेको एउटा विशेष मान्यता रहेको छ। त्यस्तै गरेर स्वयं जगद्गुरु भनेर हामीले भगवान श्री कृष्णलाई पनि भन्छौँ। भगवान श्री कृष्णलाई पनि र बलरामलाई पनि अवन्तिकापुरीमा महर्षि सान्दीपनीले 64 दिनमा 64 कला विद्याहरू सिकाउनु भएको थियो। यसरी हामीले भगवान भनेर पूजन गर्छौँ। भगवानकै रूपमा दैनिक रूपमा पूजन गर्ने देवी देवताहरूले पनि आफ्ना गुरुको सम्मान गर्नुभएको थियो। त्यस्तै कारणले गर्दा शिक्षा पुरा भएपछि त्यहाँ सान्दीपनीको प्रसङ्गमा गुरुपुत्रलाई पुनर्जन्म गराएर भगवान श्रीकृष्णले गुरु दक्षिणा पनि अर्पण गर्नुभएको कुरा हामीले शास्त्रमा देख्न सक्छौँ, जसले गुरुप्रतिको भक्ति, गुरुप्रतिको सम्मानको ठुलो महत्त्व देखाएको छ। त्यस्तै गरेर एउटा प्यारो प्रसङ्ग रहेको छ महर्षि धौम्यका शिष्य आरुणी नाम गरेका एउटा जुन मुनि नै रहेका छन्, उनले गुरुको खेतमा पानीको बाँध भत्किन नदिनका लागि त्यो माटोको ढिस्कोको ठाउँमा आफै बसेर दिनभरि त्यो पानी सुरक्षित गरेको कारणले गर्दाखेरि उनले गुरुप्रति देखाएको जुन भक्ति रहेको छ त्यसको पनि एउटा विशेष महिमा रहेको देखिन्छ। त्यस्तै गरेर एकलव्यको प्रसङ्ग सुनेका छौँ। एकलव्यले आफ्ना गुरुले दिएको ज्ञानको बदलामा विशेष गरेर जुन धनुर्विद्या सिकेका थिए उनले त्यो धनुर्विद्याको लागि आवश्यक पर्ने हातको बुढी औँला नै गुरुले मागेपछि दिएको प्रसङ्ग हामीले सुनेका छौँ। भगवान रामले आफ्ना गुरुहरूलाई गरेको सम्मानलाई हामीले सुनेका छौँ। दत्तात्रेय नाम गरेका मुनिले विशेष गरेर आफ्ना गुरुहरू भन्ने क्रममा संसारमा जो जोले ज्ञान दिन्छन् त्यस्ता सबै मेरा गुरु हुन् भनेर 24वटासम्म गुरुहरूको आफ्नो भक्ति रहेको अथवा सबैलाई गुरु मानेको, उहाँले पशु पंक्षीदेखि लिएर सबैलाई गुरु मानेको एउटा प्रसङ्ग पनि हामी शास्त्रमा देख्न सक्छौँ। यसले गुरुको महिमा ठूलो रहेको कुरा हामी बुझ्न सक्दछौँ। अब हामी कसरी यो गुरु पूर्णिमामा आराधना गर्ने, गुरुहरूको सम्मान गर्ने त्यसतर्फ गइराखेका छौँ। विशेष गरेर यदि हजुरहरूका कोही गुरुदेव हुनुहुन्छ, हजुरले उहाँबाट दीक्षा लिनुभएको छ, उहाँबाट गायत्री मन्त्र लिनुभएको छ, अन्य कुनै मन्त्रहरू लिनुभएको छ भने हजुरले उहाँलाई विशेष गरेर उहाँकै घरमा गएर उहाँलाई पक्कै पनि शुद्ध आसनमा बस्नुभएको हुन्छ, उहाँलाई विशेष गरेर ढोक गर्ने, प्रणाम गर्ने, उहाँलाई पनि टीका लगाइदिने, उहाँका हातबाट टीका ग्रहण गर्ने, आफ्नो प्रचलन अनुसार उहाँलाई केही दक्षिणा द्रव्यहरू प्रदान गर्ने, उहाँबाट आशीर्वाद लिने, फलफुलहरू प्रदान गर्ने गर्न सक्नुहुन्छ, उहाँलाई प्रणाम गर्न सक्नुहुन्छ, ढोक गर्न सक्नुहुन्छ। हजुरहरूले यदि चरणोदक लिने गर्नुहुन्छ, गुरुका पाउ धोएर जल लिने गर्नुहुन्छ भने त्यो पनि गर्न सक्नुहुन्छ। आफ्नो श्रद्धा, आफ्नो भक्तिले जे हजुरलाई सहज लाग्छ त्यो कुराहरू हजुरले गर्न सक्नुहुन्छ। गुरुका पाउहरूको हजुरले पूजा गर्न सक्नुहुन्छ। गुरुलाई तिलकहरू, श्रृङ्गारहरू लगाइदिने, केही वस्त्रहरू प्रदान गर्ने, फलफुलहरू दिने गर्न सक्नुहुन्छ। धूप दीप बालेर हजुरले गुरुको वरिपरि घुमाउन पनि सक्नुहुन्छ। त्यस्तै गरेर नैवेद्य, वस्त्रहरू, गुरु दक्षिणाहरू इत्यादि पनि हजुरले अर्पण गर्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, विशेष गरेर म गुरुको पूजन विधिमा अगाडि गइहाले तापनि बिहानको समयमा उठेर स्नान गरेर पवित्र भएर शुद्ध वस्त्र धारण गरेर त्यसपछि आफ्ना दैनिक पूजाहरू गरेर त्यसपछि पूजा गर्दै गर्दा व्यासजीलाई सम्झिएर व्यासजीको स्वरूपले पूजा स्थानमा पनि हजुरले केही पूजा गरेर त्यसपछि हजुर गुरुजीको पूजाका लागि जानुभएको हुन्छ। त्यस्तै गरेर हजुरले यदि दिवंगत भएका गुरुदेवहरूको पूजा गर्दै हुनुहुन्छ भने उहाँका तस्बिर हजुरसँग हुन सक्नुहुन्छ। ती तस्बिरमा पनि हजुरले यस्तै विधिले पूजा गरेर गुरुदेवलाई सम्मान अर्पण गर्न सक्नुहुन्छ। त्यस्तो गरेको खण्डमा अवश्य पनि दिवंगत भएका हजुरका गुरुदेवहरूले पनि हजुरहरूलाई आशीर्वाद अवश्य प्रदान गर्नुहुनेछ। हजुरले कुनै गुरुदेवबाट विशेष आशिष लिनुभएको छ, दीक्षा लिनुभएको छ, मन्त्र लिनुभएको छ, तर गुरुदेव धेरै टाढा हुनुहुन्छ, उहाँलाई भेट्न सम्भव हुँदैन भने उहाँका तस्बिर अगाडि राखेर तस्बिरमा पूजा अर्चना पनि गर्न सक्नुहुन्छ। अनि आजको दिनमा हजुरले सामाजिक सञ्जालको माध्यमबाटै उहाँलाई सम्झिएर, उहाँलाई प्रणाम गरेर उहाँसँग आशीर्वाद लिन सक्नुहुन्छ। उहाँलाई दक्षिणा इत्यादि पनि प्रदान गर्न सक्नुहुन्छ। यसरी गुरुदेवप्रति सम्मान गरेको खण्डमा अवश्य पनि हजुरले आशीर्वाद प्राप्त गर्नुहुनेछ। दर्शक महानुभावहरू, त्यस्तै गरेर गुरु भनेर हामीले परम्परागत रूपमा आश्रममा बस्ने, हामीलाई मन्त्र प्रदान गर्ने गुरुहरूलाई मान्दै आएका छौँ। त्यस्तै हामीलाई विशेष गरेर मातापिता पनि हाम्रा पहिला गुरु हुनुहुन्छ, उहाँहरूलाई पनि सम्मान गर्न सकिन्छ भने जुन हामीलाई विद्यालयमा सानो, विशेष गरेर एकदमै सानो कक्षादेखि एक कक्षाभन्दा पनि पहिलेदेखि लिएर विश्वविद्यालय स्तरसम्म हजुरहरूलाई जो जो गुरुहरूले, जो जो शिक्षकहरूले आराधना गर्नुहुन्छ उहाँहरूलाई पनि हजुरले सम्मान गर्न सक्नुहुन्छ, पूजा आराधना गर्न सक्नुहुन्छ। यदि हजुरहरू कुनै विद्यालयमा हुनुहुन्छ, हजुरहरू कुनै विश्वविद्यालय स्तरमा अध्ययन गर्दै हुनुहुन्छ, गुरुलाई के गरौँ भनेर हजुरलाई लाग्छ भने आजको दिनमा गुरुलाई प्रिय लाग्ने जुन कुनै तस्बिरहरू हुन सक्छन्, कुनै पुस्तकहरू हुन सक्छन्, ती कुरा उहाँलाई प्रदान गर्ने, वस्त्रहरू प्रदान गर्ने इत्यादि गर्न सक्नुहुन्छ। त्यस्तै गरेर आफ्ना कृतज्ञताका भाव भएका पत्रहरू लेखेर हजुरहरूले बुझाउन सक्नुहुन्छ। आफ्ना कक्षाका, आफ्ना समूहका सबै मिलेर गुरुहरूलाई मिष्ठान्न भोजन गराउने, उहाँहरूको सम्मान गर्ने गर्न सक्नुहुन्छ। त्यस्तै गरेर उहाँहरूलाई विभिन्न प्रकारका रामनामीहरू हुन सक्छन्, खादाहरू लगाइदिने गर्न सक्नुहुन्छ, फुलको गुच्छा, मालाहरू हजुरले दिन सक्नुहुन्छ, कलमहरू प्रदान गर्न सक्नुहुन्छ, मनपर्ने पुस्तकहरू प्रदान गर्न सक्नुहुन्छ। गुरु गुरुमालाई आवश्यक पर्ने, गुरु भन्दैमा फेरि हजुरहरूले पुरुष मात्रै सोच्नुपर्ने कुरा भएन। जो गुरुमाहरूले हजुरहरूलाई अध्ययन गराउँदै आउनुभएको छ उहाँहरूलाई पनि मनपर्ने वस्तुहरू हजुरले प्रदान गर्न सक्नुहुन्छ र उहाँबाट आशीर्वाद लिन सक्नुहुन्छ। त्यस्तै गरेर सबैभन्दा ठुलो कर्म गुरु पूर्णिमामा के गर्नुपर्छ भन्दा यो चाहे हजुरहरूका गुरुहरू यस संसारमा हुनुहुन्छ अथवा हुनुहुन्न, चाहे हजुरका गुरुहरू आश्रममा बसेर दीक्षा दिने, मन्त्र दिने प्रकारका गुरु हुनुहुन्छ अथवा कुनै विद्यापीठमा, विद्यालयमा हजुरलाई ज्ञान दिने गुरु हुनुहुन्छ, शिक्षकका लागि सबैभन्दा ठुलो गुरु दक्षिणा भनेको उहाँले सिकाएको अनुशासन, उहाँले दिएको दीक्षा, उहाँले दिएको ज्ञान, उहाँले दिएको नैतिकतालाई आफ्नो जीवनमा उतार्नु र उहाँप्रति सम्मान व्यक्त गर्नु हो। त्यसै कारणले गर्दा गुरुप्रतिको सम्मानमा कदापि नचुकौँ। विशेष गरेर अब आजको दिनमा विशेष मन्त्रहरू, कस्ता मन्त्रहरू उच्चारण गरेर हजुरले गुरुहरूको सम्मान गर्न सक्नुहुन्छ, ती कुराहरू पनि हामी प्रस्तुत गर्दैछौँ। सबैभन्दा पहिले गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरवे नमः। अर्थात् गुरु नै ब्रह्माजी हुनुहुन्छ, गुरु नै विष्णु हुनुहुन्छ, गुरु नै महेश्वर हुनुहुन्छ। अर्थात् गुरु नै सृष्टिकर्ता, गुरु नै पालनकर्ता र संहारकर्ता, यानि कि साक्षात् ब्रह्मका स्वरूप गुरु साक्षात् परब्रह्म हुनुहुन्छ। यस्ता गुरुलाई म कोटि कोटि प्रणाम गर्छु भनेर भन्न सक्नुहुन्छ। गुरुले दिएको ज्ञानमा हामीले शब्द ब्रह्म भन्छौँ। शब्द ब्रह्म भनेकै ईश्वरको रूप पनि मान्छौँ, ब्रह्म तत्त्व मान्छौँ र त्यो शब्द ब्रह्म अथवा त्यो ज्ञान हामीले गुरुका माध्यमबाट लिइने भएको कारणले गर्दा उहाँलाई ईश्वरको दर्जा दिइएको हो। अखण्ड मण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। जसले यो सम्पूर्ण चराचर जगतलाई व्याप्त गर्नुभएको छ र मलाई त्यो परम सत्यको बाटो देखाउनुभयो, ती गुरुदेवलाई म प्रणाम गर्छु, ती गुरुदेवलाई म नमस्कार गर्छु भनेर हजुरले गुरुदेवको प्रार्थना गर्न सक्नुहुन्छ। ओम गुम गुरुभ्यो नमः भनेर 108 पटक अथवा ओम श्री सद्गुरुदेव चरण कमलेभ्यो नमः भन्दै 108 पटक हजुरले जप गरेको खण्डमा ज्ञानको प्राप्ति हुने पनि शास्त्रीय मान्यता रहेको छ। दर्शक महानुभावहरू, गुरु भनेका केवल पूजा गर्ने माध्यम मात्रै हुनुहुन्न। उहाँहरूले देखाएको जुन दीक्षाको बाटो रहेको छ, चाहे त्यो परमात्मालाई भेट्ने परमात्मा मिलनको मार्ग होस्, चाहे यस संसारमा सुख प्राप्त गर्ने, संसारमा ज्ञान प्राप्त गर्ने त्यो अर्को भौतिक बाटो होस्, यो सबै बाटोहरूलाई सम्मान गरेर ज्ञान र धर्मको मार्गमा सच्चरित्रवान भएर निष्ठापूर्वक हिँड्नु नै गुरुप्रतिको सच्चा भक्ति हो। चाहे आध्यात्मिक गुरु हुनुहोस्, चाहे हामीलाई ज्ञान दिने संसारका अन्य गुरु, सबैप्रति कृतज्ञ रहनु हाम्रो धर्म हो, हाम्रो संस्कृति हो। हजुरहरू सम्पूर्णलाई गुरु पूर्णिमाको अवसरमा हार्दिक मङ्गलमय शुभकामनासहित हजुरहरूमा पनि ज्ञानको उदय होस्, सद्गुरुदेवको कृपा होस् भन्ने शुभ भावसहित अर्को श्रृङ्खलामा पुनः भेट हुने बाचा गर्दै आजको लागि बिदा माग्दछौँ। नमस्कार। यदि धर्म दर्पणलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर जोडिनुहोला र यस्तै ज्ञान, गुण, भक्ति लगायतका धर्म संस्कृतिसँग सम्बन्धित सामग्रीहरू श्रवण गर्दै जानुहोला। धन्यवाद।